अब हजुरको लागि मैले तरकारी खेती अन्तर्गत एउटा किसान हुनुहुन्छ, उहाँले तरकारी खेती गर्नुभएको छ। त्यो भएर चाहिँ नि उहाँलाई मैले कुरा गराउन चाहेँ। उहाँ धेरै वर्षदेखि तरकारी खेती गर्नुभएको छ, एकदम दक्ष किसान। त्यो भएर उहाँले गर्दै हुनुहुन्छ। उहाँले अनुदान पाउनुभयो कि पाउनु भएन, एकदम उहाँको के छ भनेर र यसको बारेमा ल यी मैले यहाँ देखाएँ, बोर्ड पनि देखाइदिइसकेँ। र ल हजुरले हजुरको शुभ नाम र ठेगाना भनिदिनु यहाँको।
सबै साथीहरूलाई नमस्कार, सबै किसानहरूलाई पनि।
हजुर हजुर,
मेरो शुभ नाम विश्वनाथ थारू हो, बुद्धभूमि 2, गाउँ बगदरिया।
बगदरिया। ल ठिक छ, धेरै राम्रो कुरा गर्नुभयो।
हजुर,
ल यही मार्फत भनिदिनु, हजुरले यो तरकारी खेती गरेको कति वर्ष भयो
यो तरकारी खेती गरेको त अब पहिला आमा बुवाहरूले पनि गरिराख्नुहुन्थ्यो, त्यस्तै अब सिक्दै सिक्दै गयौँ र त्यस्तै अब यही बेला चाहिँ हाम्रो सेपरेट संस्थाबाट हाम्रो मोती लिम्बू सर आउनुभयो र एउटा समूह बनाउनु, अनि हामी पनि बिउ बिजनहरू दिन्छौँ र तरकारी लगाउने तरिका पनि सिकाउँछौँ, अनि त्यही अनुसार चाहिँ लगाउनु होला, राम्रो हुन्छ भनेर चाहिँ भन्नुभयो।
गरिराख्नुहुन्थ्यो? सेपरेट संस्थाबाट।
उहाँको हामीले कुरो चाहिँ एकदम राम्रो लाग्यो र हामी 25 जनाको समूह बनायौँ र 25 जनाको समूह बनाइसकेपछि चाहिँ उहाँ आएर हामीलाई सिकाउनु भयो तरिका, गोलभेडा कसरी लगाउने, प्याज कसरी लगाउने, पहिला त बिरुवा उमार्ने तरिका सिकाउनु भयो।
राम्रो लाग्यो। सिकाउनु भयो,
त्यो सिकियो, नसिकेको हामीले अब गाउँले पाराले पहिला अब कस्तो कस्तो ठाउँमा बिउ रोपिन्थ्यो, बिउ चाहिँ उमार्न सक्दैनथ्यौँ र अहिले उहाँ
सक्दैन थियौँ। उहाँले सुरुमै तपाईँलाई आएर बिउ कसरी उमार्ने भन्ने सम्बन्धी सिकाउनु भयो।
सिकाउनु भयो। हजुर हजुर
बडा राम्रो कुरो। ल हेर्नुहोस् है, अब उहाँले भन्दै हुनुहुन्छ हामीलाई बिउ कसरी पहिला उमार्ने भन्ने सुरुमा स्टार्टिङ त्यो सिकाउनु भयो भनेर भन्नुभयो। त्यसपछि बिउ उमार्ने सिकाइसकेपछि त हजुर त्यसमा पर्फेक्ट हुनुभयो।
हजुर, अब त्यो चाहिँ बिउ उमार्नलाई चाहिँ अब हामीलाई पहिलाभन्दा बहुत सजिलो र चाँडै नै बिउ उम्रिने गर्दो रहेछ। पहिला त हामीले अब नजानेपछि छाहारीमा पनि बिउ उमार्ने राख्ने गर्थ्यौँ र उहाँ आएर भन्नुभयो चारैतिरबाट घाम लाग्ने ठाउँमा चाहिँ बिउ राख्नुभयो भने राम्रो चाहिँ मोटो मोटो एकदम स्वाद एकदम चाहिँ
राख्ने चाहिन्छ। बिउ पनि त्यही अनुपातमा राम्रो निस्किन्छ।
त्यही अनुपातमा राम्रो निस्किन्छ र मोटो मोटो घाटो चाहिँ टक्क रोग लाग्दैन भनेर चाहिँ भन्नुभयो। अनि त्यो बिउमा चाहिँ अब औषधिहरू त्यस्तो विषादी प्रयोग नगर्नुहोस् भनेर चाहिँ भन्नुभयो। अनि झोलमोलको पनि तालिम दिनुभयो, झोलमोल कसरी बनाउने, तरकारी अर्ग्यानिक तरकारी खेती कसरी गर्ने भनेर चाहिँ उहाँ सिकाउनु भयो र हामी त्यही अब अझैसम्म त्यही चाहिँ काम गरिरहेछौँ।
सिकाउनु भयो, गरिरहनु भएको छ। ल ठिकै छ, बडा राम्रो, हजुरलाई धन्यवाद। ल आउनुहोस् अरू अब हजुरले देखाइदिनु। जस्तै ल यहाँको हेर्नुहोस्, टरनेलभित्र बनाएर टमाटर राख्नु भएको छ। त्यो भएर मैले टमाटरको नि भित्र टर्नेलै गएर देखाउँछु र यो मलको बारेमा देखाइदिनुहोस्। यो के भन्दै हुनुहुन्छ तपाईँले? गडौला मल हातमा
यो सर, यो चाहिँ म अहिले यो सबै सरले बनाउन सिकाउनु भएको छ।
सिकाउँदै हुनुहुन्छ,
यो गोबर र गडेउलाको यो निस्केको हो, गडेउलाको चाहिँ यो खाएर चाहिँ हगेको हो यो।
हगेको हो।
हजुर, यो चाहिँ मिसाएर माटोमा अलिकति मिसाएर त्यो जराको मुनि छेउछेउमा चाहिँ हालिदिने, हालिदिएपछि
अब यो हालिदिने भनेपछि अब यो मल पनि अब युरिया डिएपी हाल्नुभन्दा यो राम्रो भनेर यो किसिमको मल पनि आउँदैछ।
आउँदैछ। हजुर
बडा राम्रो कुरा गर्नुभयो। ल जाउँ अब हजुरको भित्र देखाइदिनुहोस्। अनि अब यिनी टमाटर टर्नेलभित्र राख्नु भएको छ। अब यो कसरी गर्नुभयो, के गर्नुभयो? अब कोही तरकारी खेती गर्छु भन्नेलाई पनि त राम्रो हुने भयो होइन र?
हजुर
हजुरले गर्दै हुनुहुन्छ, यहाँ बताइदिनु पऱ्यो। ल अब बताइदिनुहोस्। अब यो पानीको सिँचाइ पनि पुरा पाइप ल्याउनु भएको छ यहीँ भित्रै।
हजुर सर, सबै
यी ल हेर्नुहोस् है, यो पाइप यो सिँचाइ गर्नलाई यहाँले भित्रै पाइप ल्याउनु भएको छ। ल भनिदिनुहोस् अब यो टमाटर बिरुवा बिउ ल्याएर घर उमार्नुभयो,
हजुर सर, उहाँ सरले सिकाइदिनु भयो अनि घरै
अनि भनेपछि यो अहिले अब यो फल्न बल्ल फुल्यो होइन त, यो अब यो कति दिनमा फुल्यो ल भन्नुहोस्।
फुल फुल्न थालेछ।
अब बिउ उमारेर ल्याएर यतिखेरसम्ममा अब यतिको भयो, यतिको हाइटमा भयो भनेपछि अब कति भयो, 2-2.5 महिना
हजुर, यो बिउदेखि यहाँ अहिले यति बेलासम्म अहिले त्यही 2 महिना त्यही 10-15 दिन भनौँ पुगिसक्यो।
दिन पुगिसक्यो। भनेपछि यो टमाटर लाउनको लागि टर्नेल मात्रै भित्रै लगाउँदा के बढी फल्ने र अथवा बाहिर लगाउँदाखेरि कम फल्ने कि के कसो र टर्नेल लगाउनु भयो ल भन्नुहोस्। यो टर्नेलको बारेमा भन्नु।
सर चाहिँ म अनुभव यति पाएँ भन्दा बाहिर लगाउँदाखेरि चाहिँ यति मजाको हुन्थेन र यति मोटो घाटो पनि हुन्थेन।
हुन्थेन, हुन्थेन
अहिले यो टनेलभित्र चाहिँ मलाई एकदमै खुसी बनायो क्या सर।
भन्नाले यो टर्नेलभित्र लगाउँदाखेरि के फरक पऱ्यो? सूर्यको प्रकाश कम आयो, किरा फटेङ्ग्रा कम आए, के यसबाट तपाईँले के भन्नाले बढी फल्नको कारण र यो टमाटरको बिरुवाहरू बढी फैलियो र अथवा फल्ने बढी भन्नाले यो टर्नेलले यसरी लगाउँदाखेरिको के कारणले यसरी फल्यो भने हजुरले बताइदिनुहोस् न। अब त हजुरले बताइदिनु पर्यो।
यो सर मैले जानकारी गराउन चाहन्छु कि अब जस्तै हामीलाई तालिम दिनुभयो सरले, अब अहिले म पनि सुरु सुरुमा हो यो, पहिला त खुल्ला ठाउँमा रोपिन्थ्यो र यतिको मोटो घाटो हुन्थेन र यस्तो व्यवस्था गर्न पनि अब हामीलाई आउँथेन।
हुन्थेन, आउँथेन।
र उहाँ सरले आएर खुद भन्नुभयो कि यो तरिकाले गराउनु भयो भने राम्रो फल्छ र यो कटिङ चाहिँ कटिङमा ध्यान दिनुपर्छ।
कटिङ, ल कटिङ पनि भनिदिनु।
जस्तै
यो कटिङ गर्दाखेरि कसरी कटिङ दिनु ल ल बताइदिनु।
अब यो भी कट म यताको काटिसकेको छु सर। अब यो चाहिँ यो मुनि मुनिको चाहिँ काटिदिनुपर्छ।
यो तपाईँले काट्नुभयो,
यो हजुर कुहिएको पात काटिदिनुपर्छ, राम्रो पात चाहिँ काट्नुहुन्न।
राम्रो नकाट्ने, कुहिएको भएर काट्दै जाने,
हजुर, कुहिएको भएर काटिदिने। अनि यो भीवाला चाहिँ दुईटा टुप्पो अथवा दुईटा अथवा तिनवटा चाहिँ छोडिदिने म।
छोडिदिने,
अनि यो हामीले अब पहिला छोड्थेनौँ र तल तल कुहिने ऊ डर हुन्थ्यो, अहिले पनि अब फुल्दैछ, कस्तो हुन्छ भनेर अनुभव गरिरहेछौँ।
सब डर हो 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 गरिरहनु भएको छ एकदमै।
अब यो यतातिर म
ल अब भनिदिनुहोस् यो टमाटर सम्बन्धी कसैले यस्तै गरेर गर्छु भने पर तपाईँले अब यहाँ के के गर्नुपर्छ ल भनिदिनुहोस्। अब टमाटर गर्दाखेरि ल यो टमाटर खेती गर्ने हो रे भने ल आउनुहोस्, अझै यहाँ टमाटर टन्नै छ यहाँको, मैले देखाइदिन चाहेँ। ल हेर्नुहोस्, ल यी थुप्रै छ यहाँ, यस्तो किसिमले लाउनु भएको छ। अब उहाँले भन्दै हुनुहुन्छ यस्तो किसिमले लाउँदाखेरि बढी फल्यो टमाटर भनेर भन्नुभयो। मैले हर चिजको हर क्षेत्रको नयाँ नयाँ देखाइरहेको छु, हुन पनि मलाई त्यस्तै लाग्यो। ल हेर्नु, टर्नेल यस्तो किसिमले यहाँ बनाउनु भएको छ। अब यो भनेपछि यो त हजुरले अनुदानमा पाउनु भएको हो कि कसो, यो कुनै संस्थाले दियो कि?
यो सर अनुदानमा होइन, यो हाम्रो चाहिँ सेपरेट संस्थाले मोती लिम्बू सरको कारणले हामीलाई उपलब्ध गराइदिनु भयो।
उहाँले संस्थाले हजुरलाई दिलाइदिनु भएको,
हजुर, हामीले यो नगरपालिकाबाट अझै यस्तो चाहिँ पाएको छैनौँ।
पाउनु भएको छैन,
टनेल हाउस भन्ने थाहै थिएन पहिला सर।
थाहै थिएन। ल हेर्नुहोस् है, यी टर्नेल, मैले यी टर्नेल हजुरलाई देखाइदिएँ, यस्तो किसिमले गर्नुभएको छ यी। ल हेर्नुहोस् यहाँ अब यो टमाटर फुल्न अब फल्न फल्न लाग्यो यो त। अब भनेपछि हामीले यो तरकारी खेती नगरेर चाहिँ तरकारी खेती गर्नु फाइदा छ,
यो सर तरकारी खेती त सबैले गर्नुपर्छ भन्ने मलाई लाग्छ, किनभने अब बजारको खाएर साध्य छैन, किनभने बजारीमा धेरै महँगो पर्छ सर। आफ्नै करेसाबारी बनाएर अलिकति खाने अनि बचेको चाहिँ बेच्ने भनेर चाहिँ मलाई खुसी लाग्छ।
बेच्ने
अर्ग्यानिक खेती गर्ने तरिका चाहिँ सबैले जान्नुपर्छ।
खुसी
हामीले बिमारीबाट बच्न सक्छौँ, किनभने अर्ग्यानिक हामीलाई पहिल्यै आमा बुवाले पनि अर्ग्यानिक नै गर्नुहुन्थ्यो, तर त्यो हामी बिर्सिँदै बिर्सिँदै गयौँ र अलि दिनमा त्यो चाहिँ खेतबारीमा चाहिँ विषादी धेरै प्रयोग गर्दै हाल्दै आएको कारणले धेरै बिमारी फैलियो र अबदेखि विषादी नप्रयोग गरिकन अर्ग्यानिक खेती चाहिँ गर्नुपर्छ र अर्ग्यानिक खेती गर्यो भने सबैको स्वास्थ्यमा राम्रो हुन्छ।
भनेर भन्न चाहनुभयो।
हजुर
हजुरलाई धेरै धेरै धन्यवाद। ल उहाँले भनिसक्नु भएको छ, देख्नुभयो, अब उहाँले भनिसक्नु भएको छ। ल हेर्नु कति यहाँ अब यो टर्नेलबाट अर्को टर्नेल पनि बनाउँदै हुनुहुन्छ नि सर।
हजुर सर।
उहाँले अब बाँस लिने भनेर जानुभएको छ, यस्तै टर्नेल अर्को बनाउने र तरकारी खेती गर्ने टमाटर भनेर र ल यी हेर्नुहोस्, हजुरलाई मैले देखाइदिएँ यहाँ। अब यो किसिमले विधि लगाउनु भएको छ, उहाँले भनिसक्नु भएको छ कसरी गर्ने, ताजा गाउँको स्वच्छ खाने भनेर हो। र हामीले अब विदेश गए पनि त कतिवटा 2-4 वर्ष बस्ने, यहाँ आइसकेपछि यो गरिसकेपछि हमेसालाई हुने भयो भनेर हो र उहाँ सरले भनिसक्नु भएको छ। र मैले हजुरलाई सन्देशमूलक भिडियोहरू बनाइरहेको छु, त्यो भएर चाहिँ नि यसबाट हजुरले पनि यो सिकिसकेपछि यो सिपलाई ल्याएर सदुपयोग गर्नुहोला। विदेश बसे पनि 2-4 वर्ष हो, 8-10 वर्ष हो, आखिरीमा आएर बस्ने त आफ्नै जन्मभूमिमा हो, नेपालमा हो। त्यो भएर मैले भन्न खोजेको चाहिँ नि केही गर्नुहोला, गर्नुपर्छ, खाली बस्नु हुँदैन, हामीले केही न केही गरेको हुनुपर्छ भनेर हो। र यसमा चाहिँ नि हामीले धेरै चाहिँ नि मैले हजुरलाई सन्देशमूलक भिडियो बनाइरहेको छु र उहाँ सर ऊ लागिरहनु भएको छ, उहाँले भनिसक्नु भएको छ। यी अब यस्तो किसिमले उहाँले टमाटर फैलाउनु, यो टमाटर लाउनु भएको छ, कतिखेर लाउने, बिउ ल्याएर कसरी उमार्ने भनेर सबै भनिदिनु भयो उहाँले। त्यो भएर चाहिँ नि भिडियो मन परे लाइक गरिदिनु होला, सब्सक्राइब गरिदिनु होला भन्दै फेरि मैले सन्देशमूलक भिडियो ल्याउनु छु भन्दै यो भिडियोबाट म अहिले बिदा हुन्छु। हस्, धन्यवाद।